कोरिया र नेपाल दुई देश, किसान उस्तै तर व्यवस्था फरक। नमस्कार आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम हो भूपाल बजगाई। यति बेला म कोरियाको यो खेतबारीबाट तपाईँ माझमा एउटा सन्देशमूलक भिडियो प्रस्तुत गर्दैछु। हो दर्शकबिनहरू, कोरिया र नेपाल दुई देश, किसान उस्तै तर व्यवस्था फरक। कोरियामा पानी खेतबारीसम्म आइपुग्छ, मल घरसम्म आइपुग्छ, बिउ घरसम्म आइपुग्छ, तर नेपालमा भने पानी पर्खिनुपर्छ, बिउका लागि दौडधुप गर्नुपर्छ, मलका लागि दौडधुप गर्नुपर्ने यस्तो समस्या छ हाम्रो देश नेपालमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यति बेला म कोरियाको यो खेतबारीमा छु। अहिले हिउँ पर्ने समय भएको कारणले गर्दा अहिले यहाँका किसानहरूले यहाँका बाली नालीहरू चाहिँ अब घरतिर थन्काइसकेका छन्, बेच्ने कुराहरू बेचिसकेका छन्। किनभने हिउँ परेको समयमा यहाँ चाहिँ प्राय उत्पादन हुँदैन, सबै हिउँले खाइदिने भएका कारणले गर्दा चाहिँ नेपालका नेताहरूले खेतबारी कस्ता हुन्छन्, आलु कस्ता हुन्छन्, खेतका आली कस्ता हुन्छन् त्यो केही पनि बुझेका छैनन्। तर कोरियाका यहाँका सरकारले खेतबारी देखेका छन्, यहाँका आलीहरू देखेका छन्, यहाँका कृषकका समस्याहरू बुझेका छन् र त्यही अनुसारको योजना ल्याएका छन्। यहाँका किसानहरू एकदमै खुसी छन्। तर नेपालका किसानहरू मेहनतभन्दा धेरै खर्च हुने गर्दछ। तपाईँलाई चारैतिरको मैले दृश्य पनि देखाइरहेको छु। यो हो कोरियाका खेतबारीहरू नि चाहिँ कोरियाका पुरै खेतबारीहरू। यहाँ कोरियामा सिस्टम नै फरक छ। यहाँ मल छ, यहाँ बिउ छ, यहाँ पानी छ। तर नेपालमा भने न मल छ, न बिउ छ, न पानी छ। एकदमै समस्या छ। आखिरमा हाम्रो देश नेपाल यस्तो कहिले बन्ला? कहिले किसानले मल पाउलान्, कहिले किसानले बेलैमा पानी पाउलान्, कहिले किसानले बेलैमा चाहिँ बिउ पाउलान् त? यहाँका किसानले कुनै पनि व्यवस्था खोज्नु पर्दैन, तर नेपालका किसानले व्यवस्था खोज्नुपर्ने हुन्छ। यहाँका किसानले धेरै मेहनत गर्छन्। हुन त हाम्रो देश नेपालका किसानले पनि धेरै मेहनत गर्ने गर्छन्, तर मेहनतभन्दा धेरै खर्च बढी छ। हामी नेपाली कमजोर छैनौँ, हामी एकदमै मेहनत गर्छौँ, एकदमै परिश्रम गर्छौँ। तर अगाडिका ती नेताहरूले हाम्रो देशको सिस्टम बिगारेका छन्। हाम्रो देश नेपाल पनि कोरिया जस्तै बेलैमा मल पाउनेछ, बेलैमा पानी पाउनेछ, बेलैमा बिउ पाउनेछ। हो, यो सिस्टम सुधार्नका लागि अब हामीले भोट परिवर्तन गर्नुपर्ने हुन्छ। आदरणीय सम्पूर्ण दर्शकबिनहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।